रुबुसा रुबुसा सृजनाले सजाऊ सुन्दर संसार।
निर्मला पन्त बहिनीको बारेमा ल भन। तेरो 5 मिनटको मोजले हो, तेरो 5 मिनटको मोजले कसैको जिन्दगी नै अन्धकार भयो। तेरो 5 मिनटको मोजले कसैको जिन्दगी नै अन्धकार भयो। भन्न, के गल्ती थियो ती सानो बच्चाको? शिकार हुनु पर्यो तेरो बलात्कारको। कपडा छोटो होइन मित्र, कपडा छोटो होइन मित्र, तेरो नियतैमा खोट छ। यदि कपडा छोटो भएर बलात्कार हुने भए यहाँ बुढी आमाको नि बलात्कार भएको छ, एकचोटि आफूलाई सोध त। फेरि म भन्दिनँ कसैलाई फाँसी दे, म भन्दिनँ कसैलाई फाँसी दे, यहाँ रामले गर्छ बलात्कार, दुःख पाउँछ श्यामको घाँटीले। हाम्रो कानुन नै ठिक छैन, हाम्रो कानुन नै ठिक छैन। कानुन त अन्धो हुन्छ अरे, तर बहिरो भएर धनीमनीले पैताला मुनि मुछ्दैछ। त्यसैले नयाँ नेपाल आयो आयो, नयाँ नेपाल आयो आयो, नयाँ नेपाल आयो आयो। कति आन्दोलनले रगत जनताको खायो, राजा साजा हटाएर गोरुहरू ल्यायो, अनि संविधान बनाएर नाकाबन्दी छायो। त्यसैले मन्त्रीज्यू तपाईँ भारत जानु, मोदीज्यूले हगेको पाचक खानु, पानी र जमिन बेच्नुभयो, बेच्नको लागि अब आकाश लानुहोस्, अनि खाडीमा नेपाली लिन बाकस लानुहोस्। अनि हामी जनता पनि ठिक छैनौँ नि त है, है हामी जनता ठिक भएको भए यस्तो हुन्थ्यो त? हुँदैन नि होइन। हामी जनता कस्तो थाहा छ? अझ एमाले र काङ्ग्रेसले मासु भात खुवाउँछ अरे, माओवादीमा हिँड साला पेट्रोल पाउँछ अरे, अनि यस्तो यस्तो नेपालीले नयाँ नेपाली आउँछ अरे। थुक्क नेपाली दिमागमा ढिलो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ है। यहाँ पढे लेखेर झन् भविष्य छाडा पार्दै, सपना सात समुद्र टाढा साच्दै कसरी हुन्छ देश विकास जब नेपालको इन्जिनियर छ अस्ट्रेलियामा भाँडा माझ्दै। हो कि होइन? हो कि होइन? हो कि होइन? त्यसैले ब्रो पहिल्यै हामी बन्दैछ नेपाल गाउँछौँ, बजाइदिनुहोस् हाम्रो बन्दैछ नेपाल। नयाँ नेपाल आयो आयो, करले होइन करले विदेश, ब्याङ्कको ऋणको डरले मलाई, त्यसैले विदेशीको पाउमा छैन अझ त्यो ब्याङ्कको ऋणलाई तिरेको। हामी त यति रमाइलो गरेर होली मनाइरहेको छौँ, तर विदेशमा हाम्रो आफ्नै दाइ दिदी बहिनीहरू सबैजना त्यहाँनिर मरिमरि काम गरिरहेको छ। त्यही कारण उहाँहरूको लागि फेरि एकचोटि है त, रहरले होइन करले विदेश, ब्याङ्कको ऋणको डरले मलाई, त्यसैले विदेशीको पाउमा छैन अझ त्यो ब्याङ्कको ऋणलाई तिरेको।
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।